खेल्नुहोस्, अरूको मलाई ब्रान्डेड चन्दनसँगको मलाई सरकारै भएन, उतातिर के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तर तपाईँहरू हजुर
एउटा कुरा भनौँ तपाईँलाई ब्रदर, म ब्रदर तपाईँ माइन्ड चाहिँ नगर्नु होला होइन, तपाईँ माइल दाइको गिफ्टर हो, तपाईँ माइल दाइको गिफ्टर भएर पनि तपाईँभन्दा यहाँ सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु, म तपाईँलाई फ्याक्टै कुरा भन्छु, मलाई नुन तेल लगाउनु हुँदैन ब्रदर।
होइन,
तपाईँलाई मसँग रिसाउनु मन लाग्छ रिसाउनु। तपाईँले भन्नुहुन्छ नि तपाईँको कुरा उसले सुन्दैन, बिउले भन्छ भने नि एकचोटिमा सुन्छ, किन थाहा छ? Cause बिउ is more important than you. तपाईँ भले गिफ्टर हो, तपाईँ गिफ्टिङ गर्नुहुन्छ, तर तपाईँको सुन्दैन बिउ। टार्गेट छ नेपाल आउँछु भने बिउसँग घुम्न जान्छु, एउटा छोरी समानको एजको जस्तोसँग उसको सपना सजाइरहेको छ। हे हे बिउ हे ब्रदर, अब तपाईँ दाइ हो कि भाइ हो थाहा छैन मलाई, मभन्दा जेठो हो भने दाइ नै भन्छु, सम्मान गर्छु, मभन्दा काँचो भने भाइ भनेर सम्मान गर्छु। माइल दाइ कस्तो टाइपको मान्छे छ भन्ने कुरा मभन्दा तपाईँ बढी चिन्न सक्नुहुन्न। तपाईँ गिफ्टिङ गर्नुहुन्छ, तपाईँलाई उहाँको डायलगहरू मनपर्छ होला, बुढोले बोलेको बेला मलाई पनि फन लाग्छ, हाँस उठ्छ होला होइन।
होइन, मैले माइल दाईको यस्तो हो कि एनसी ब्रदर यस्तो हुन्छ। अब कतिपय कुराहरू होइन, म माइल दाईकोमा हिजो जोडिएको मान्छे होइन, जुन समीरसँगको गेम खेल्नुभन्दा धेरै पहिला म त्यो दिनबाट सपोर्ट गर्दै आएको। मैले फेरि म यहाँ नै गर्छु भन्ने छैन, म ऱ्यान्डमली जहाँ ठिक लाग्यो ब्रान्डेडको कतिपय कुरा चित्त बुझेको थिएन, मैले उसलाई गएर पनि गिफ्टिङ गरिरहने मान्छे हो क्या।
न तपाईँ एउटा अनेस्टली भन्नु ब्रदर होइन, ठिकै छ।
तर मलाई यस्तो हुन्छ कि ब्रदर, मलाई अरू सकेसम्म मैले के भन्छु भने हजुर
सुन्नु न दाइ बाबा, सुन्नु सुन्नु, तपाईँले त्यत्रो दिन भयो सङ्गत गरेको होइन, अनि तपाईँ र मेरो, तपाईँले अनि मैले दिएको मेरो गेम पनि हेर्नुहुन्थ्यो, अनि जहिलेदेखि प्याचअप भयो भनेपछि मैले केही दुर्व्यवहार चाहिँ मैले केही नराम्रो, केही हेपेर बोल्ने, केही डोमिनेट गर्ने मैले गरेको देख्नुभयो?
छैन, त्यो त ब्रान्डेडलाई पनि तिमीले म्याउ माग्न लगाएको हो क्या।
होइन, उहाँलाई सोधेको, दारी बाबालाई सोधेको मैले।
होइन, मलाई चाहिँ यस्तो हो कि ब्रदर, अब।
अब हेर्नु, हिजो चाहिँ आएर चाहिँ मसँग चाहिँ न्यु खोज्यो, बिउसँग मिल अरे। म चाहिँ किन बिउसँग मिल्नु? तपाईँसँग म राम्रो छु, तपाईँसँग मेरो प्याचअप भएको छ, तपाईँसँग मेरो गुडविल राम्रो छ, सकिगयो नि। माइल दाइले चाहिँ भन्छ बिउसँग मिलेर, म चाहिँ किन बिउसँग मिल्नु? मलाई त्यो केटी मनै पर्दैन, न त्यो केटीको मलाई बानी बेहोरा मनपर्छ, न त्यो केटीको मलाई ड्रेसअप मनपर्छ, न त्यो केटीको बोल्ने स्टाइल मलाई मनपर्छ, न त्यो केटीको मलाई संस्कार मनपर्छ, न त्यो केटीको मलाई डिसिप्लिन मनपर्छ। केही कुरै छैन, त्यो केही क्वालिटी नै छैन त्यो केटीमा। म किन मिल्नु त्यो केटीसँग?
अब कुरा चाहिँ त्यही भएको हो। अब के भन्छ अरे, भ्यूसँग मिलेन भने चाहिँ माइल दाइ गेम नखेल्ने भन्ने टाइपको कुरा भएको होइन त एनसी ब्रो?
नखेलोस् न त, म चाहिँ उसलाई के तेल लगाउनु जानु? सलमान खान हो बलिउडको?
कहाँ पाइन्छ र?
हेन्सी भाइ, ऊ माइलो गेम खेल्दैन भने छाडिदिनु नि त, भइगयो नि त। बिउसँग नमिलेर ऊ माइलो गेम खेल्दैन भने त्यो माइलो को हो र अनि हामी गेम खेल्नुपर्ने आफू?
2 दिनसम्म पुरा लागिरहेको थियो।
बिउसँग नमिलेर अनि ऊ माइलो गेम खेल्दैन भने त्यो माइलो को हो र अनि हाम्रो लागि? त्यो छाडिदिनु न अनि।
माइलो चाहिँ भ्यागुते हो।
त्यो त भ्यागु त्यो अनि किन अनि उसँग तल दब्ने?
कति
हामी त पारा हो नि त, टेन्सनै भएन नि त। अनि ऊ खेल्दैन भने छाड्दैन, बिउसँग माइफायर ऊ खेल्दैन भने हामी किन हुने नि?
को गएको छौ खेल्नको लागि हो?
छाड्दैन।
लागि कस्तो खतरा बनाएको।
माइलो एउटा भ्यागु थियो, भ्यागुतेको रूपमै बस्छ त्यो।
खै त अहिले बनाउनु पऱ्यो तिम्रो है।
हेन्सी, म झरेँ ल, म सुत्नु पर्यो यार।
हुन्छ दाइ, हुन्छ, गुड नाइट दाइ।
ल, ओके।
म बेच्नु छैन, अब तिमी बेच्नु भने मात्रै हो।
अहिले बरान्डेड बोका कहाँ छ? बरान्डेड बोकाले लाइभ खुलिरहेको के गरिरहेको छ हेन्सी भाइ?
के अरे? के अरे?
थाहा छैन दाइ, मैले हेरेको छुइनँ, मलाई इन्ट्रेस्ट पनि लाग्दैन उसको लाइफ हेर्नको लागि।
त्यो मान्छे कस्तो खतम रहेछ यार, मलाई बलक हानिदिरहेको हो,
हानुहोस् माया कसम। त्यसको नाम चर्चा नलिनु मलाई, त्यसको नामै चर्चा नलिनु, मलाई मनै पर्दैन त्यो मान्छे।
मलाई बलक हानिदिरहेको। त्यसलाई पनि ठोक्नुपर्छ अब।
हो, कत्रा कत्रा छन्।
त्यसलाई मैले अघि नै अनफ्रेन्ड गरिदिएँ, ब्रान्डेडलाई मैले अघि नै अनफ्रेन्ड गरिदिएँ।
मलाई बलक हानेको छ, म पनि अब त्यो बलक हानिदिइसकेको छैन, अब त्यसलाई पनि ठोक्नुपर्छ। जसलाई आफूले त्यति सपोर्ट गर्यो नि त्यसको लागि कति गर्यो आफूले होइन?
होइन,
अहिले उहिले आएर यस्तो गर्ने हो त त्यो ब्रान्डेडले?
त्यसको लागि मैले चक्रेलाई ठोकिनँ कि विष्णु ब्रदरलाई हिजो डिमोट गरेर त्यो गरेन कि के गरेन।
त्यही त अनि हो नि। अनि
सोचेँ माया कसम ल, अब अलिकति उसको आर्थिक स्थिति देखि कमजोर छ, गरिब फ्यामिलीबाट छ, ल साथी बनाउँछु, के सपोर्ट गर्छु, पारा फ्यामिलीबाट जे होस् दिएर सपोर्ट गर्छु, कहिलेकाहीँ चाहिँ म्याच पर्दाखेरि मलाई भन्थ्यो, म यहाँबाट गिफ्टहरू पनि दाइलाई फोन गरी गरी, दाइलाई फोन गरी गरी पठाइदिन्थेँ।
त्यसले त्यस्तो
24,000 30,000 40,000 कोइन कति हनाइ त्यो गरिदिएको छु होइन।
अनि
अनि अहिले आएर चाहिँ उसले यस्तो गरेको, होस् छोडिदिनु ब्रदर,
त्यो अहिले आएर यस्तो गरिदिएर त्यो बोकाले पनि।
छोडिदिनु। अब त्यो जसको जति बुद्धि पुग्छ त्यतिकै गर्छ। उसले ऊ भनेको एउटा
हो भाइ, हो भाइ, आफ्नो ब्रान्डेड छ त हेन्सी छँदैछ, टेन्सन नलिनु भाइ।
ऊ भनेको एउटा मौरी हो, ब्रान्डेड भनेको एउटा मौरी हो, जहाँनिर गुलियो हेर्छ त्यहाँनिर गएर बस्छ।
हो नि, हो हो, त्यो भएर आफ्नो कति टेन्सन नलिनु, टेन्सन हाम्रो ग्रुप छँदैछ।
उसलाई चन्दन, उसले भन्छ नि चन्दन, उसले भन्छ नि चन्दन मेरो साथी हो, चन्दनको साथी केही पनि होइन। चन्दनले उसँग डुइट गरिदिन्छ नि, अनि पनिसमेन्ट गेम खेल्न पाउँछ, मान्छेले गिफ्टिङ गर्छ, उसलाई फाइदा हुन्छ, चन्दनसँग खेलेर उसलाई फाइदा हुन्छ, त्यतिको लागि उसको साथी हो।
हो हो हो
चन्दनले भोलि गएर डुइट गर्न छोडिदियोस् त, चन्दन पनि नराम्रो भन्छ फेरि ऊ होइन। अहिले एनसिआईसँग भ्युवर छ नि, अनि एनसिआइएस मेरो दोस्त हो भन्छ, भोलि मसँग भ्युवर हुँदैन नि भने उसले मलाई चिन्न पनि छोडिदिन्छ।
हो, त्यही।
त्यस्तो सेल्फिस मान्छे हो।
हो,
त्यो कुरा अहिले प्रमाणित गर्यो नि त उसले। बरु यो ब्रान्डेड, बरु ब्रान्डेडभन्दा राम्रो त बरु यो माइल दाई।
गऱ्यो नि त अहिले। भो हिजो ब्रान्डेडको लागि आफूले कति गरेन यार, के गर्न खोजेन यार माइलासँग मिलाउनको लागि।
तर यो भ्यागुते पनि मलाई मन परेन हिजोदेखि, मलाई यो भ्यागुते पनि मन परेन
यो भ्यागुते त हिजो त उसले लास्ट ठुलो कुरा जब जुन बिउसँग नमिल्दा म गेम खेल्दैन भन्यो नि त्यो भ्यागुतेले, त्यो हो, त्योदेखि मेरो पनि कोभिड तातेको त्यही हो।
त्यहाँदेखि मेरो खोपी तात्यो, त्यहाँदेखि मैले पड्काएँ नि त होइन।
त्यो भ्यागुते को र त्यो जापानमा बसेर त्यो कराउने त्यो।
मैले अब सोचेँ ल पछाडिको कन्ट्रोभर्सीहरू सबै मैले बिर्सी गएँ, ल बुढो अब सोझो भयो भनेर म उसको बर्थडेको दिन पनि म उसलाई इन्सल्ट गरिदिन्थेँ। तर उसले चाहिँ मेरो डगीलाई होच्यायो। म एउटा बाटो सडकबाट डगलाई रेस्क्यु गरेर हिँड्ने मान्छे, भुसिया कुकुरलाई सडकबाट उठाएर घरमा राख्दा राख्दा त्यसको दिमाग पनि भुसिया भइसकेको छ। जुन कुरा त्यो सुनेँ नि मैले।
यस ब्रदर, हिजो एकजनाले भन्दै थियो कि लाइभमा, तिमी बुझिहाल नाम को हो, दुईटा कुकुर पालेको छ, साला कुकुरको नाममा मागेर खान्छ, एउटा जर्मन सेफर्ड पालेर देखाओस् न अरे। अब मलाई त हाँस पनि उठिरहेछ, कति न थाहा भयो जस्तो तिमीसँग कतिवटा कुकुर छ, के के कुकुर छ, के के नाम गरेको कुकुर छ, कति न थाहा पाए जस्तो। अनि यो कुरा चाहिँ मलाई रिप्लाई दिन मन लाग्यो, अनि मैले रिप्लाई पनि दिएँ क्या यस्तो अरे, के अरे इन्डिया गएर 1 लाख भारूमा गाडी लिएर आइरहेछ, ठुलो कुरा गर्छ। अरे यार, रिच कन्ट्रीमा बसेर कारको दाम नभन न, नेपाल आएर एउटा परि कार किनेर देखाऊ न, हामीसँग छ कति पर्छ त्यो हामीलाई थाहा हुन्छ, कति दुःख गरेर कमाएर किन्नुपर्छ।
म यसको एन्सर म दिन्छु एकछिन।
हो
हो कि होइन निशान ब्रदर?
यसको
भन्नु त एउटा नेपालमा कार किन्न मतलब पनि छ, 50 लाखभन्दा माथि लाग्छ।
हजुर हजुर, सही भन्नु। नेपाल हामी नेपालमा बसेर पनि हो,
ऊ रिच कन्ट्रीमा बसेर एउटा 1 लाखको गाडी ल्याएको छ इन्डियाबाट अरे ओली किङ ब्रोले।
हामी नेपालमा बसेर हामी जस्तै गाडी चलाएर देखाओस् न त अनि नेपालमा बसेर।
हो त्यही रिच कन्ट्रीमा बसेर गाडी 1 लाखमा ल्याएको डेरी मिल्क किने जस्तो अरे, नेपालमा किनेर देखाऊ न।
पाला भ्यू सबले फलो गर्नु त मलाई।
हो, तिनीहरूले देखाउनु न, हामी जस्तै नेपालमा बसेर पनि हामी गाडी चढेर देखाउन, कार चढेर देखाउनु न त।
एकछिन,
हामी चढे हामी केही नभए 50-60 लाखको गाडी चढेर हिँडेका छौँ।
हो त्यही त भने हामीसँग छ देखाउँछौँ त, हामीले किनेको छौँ। नेपालमा 55 60 लाखमा कार किनेर देखाऊ अगाडि, अनि भन्हरू
त्यही त देखाओस् न,
यस्तो हो क्या,
रिच कन्ट्रीमा बसेर।
नेपालमै बसेर देखाओस् न, हामी जस्तै 50-60 लाखको कार देखेर चढाएर देखाओस् न, उनीहरूले पनि नेपालमै बसेर देखाउनु न।
यस्तो हो क्या, एकछिन निशान ब्रदर, निशान ब्रदर, यस्तो यहाँ बुढो चाहिँ सोझो सोझै छ है, माइलो बुढो सोझै छ होइन। अनि उसले चाहिँ के गर्छ भनेपछि कहिले छाप्रेले त्यो ओली किङले चाहिँ उसलाई उच्काइदिन्छ एक, कहिले अनि कहिले चाहिँ बिउले चाहिँ उसलाई उच्काइदिन्छ दुई।
त्यो ओली किङलाई नै ठोक्नुपर्छ हौ।
सबै कुरा ठिकै चलिरहेको थियो क्या, एभ्रिथिङ वाज गोइङ गुड होइन। तर हिजो जुन त्यो बुढोले, त्यो भ्यागुतेले मलाई भन्यो नि, बिउसँग जब तिमी मिल्दैन भने म तिमीसँग जोड्दिनँ, यो तातिको क्या मेरो त्यतिखेर, यो चाहिँ तातिको क्या मेरो।
हो
बुढोलाई मैले केही भनेको छुइनँ, केही गरेको छुइनँ, तँ चाहिँ किन बिउको चाप्लुसी गरेको मैले मेरो अगाडि, बिउसँग मिल भनेर ओठे खाइस् त ओठे तैँले पनि, तँलाई अझ उसको 3 सालसम्म झिङ्गो।
हो नि, हो। त्यो भ्यागुतेलाई यो यहाँ भनेको सबभन्दा यो झगडाको जडो भनेको यो भ्यागुते, अनि त्यसपछि यो बिउ, अनि त्यसपछि ओली किङ, यी तिनजना खान्।
यहाँ हेर्नु, म तपाईँलाई भन्छु, टिकटक वर्ल्डको म सबै कुरा भन्दैछु। 7 वर्ष भयो मैले होस्टिङ गरेको, लाइभ होस्टर भनेको। यिनीहरूको यो तपाईँलाई यो के भन्छ, बिउ सिउको जन्म पनि भएको थिएन, यो लुते कुकुर सुरज नाइटिनको जन्म पनि भएको थिएन, यो भ्यागुते माइलोको जन्म पनि भएको थिएन। 7 वर्ष भयो मैले टिकटक लाइभ होस्टिङ गरेको। यो मेरो कति नम्बरको एकाउन्ट, 3 नम्बरको एकाउन्ट हो। मेरो सबभन्दा ठुलो आइडी चाहिँ 3 साल अगाडि नै मेरो गयो, सबभन्दा ठुलो एकाउन्ट है।
हो।
त्यो मेरो 1 मिलियन चाहिँ फलोवर्स चाहिँ पुग्न आँटेको थियो, त्यो गयो। यो माइलो दाइले भन्छ म स्टार हुरे, यो हुरे, त्यो हुरे। जुन बेला यो हेन्सिआइएस पारा जुन भाइरल भएको थियो नि, नाम चर्चै थिएन माइलो दाइ चाहिँ को हो के हो कता हो के हो। मैले ठुलो कुरा गरेको होइन, घमण्ड पनि देखाएको होइन, रियालिटी भनेको। र अझै पनि हेन्सी पारासँग जोइन गर्दाखेरि नि हेन्सी पाराको ट्याप ट्यापको स्कोर हुन्छ 800 भने माइलो भ्यागुतेको हुन्छ 300 हुन्छ। त्यहाँबाट पनि त बुझ्नु पऱ्यो नि त, पब्लिक कसको चोइसमा छ, पब्लिक कसको सपोर्टमा छ, पब्लिकले कसलाई दिएर रुचाउँछ भनेर।
हो नि, हो, त्यो त हो नि,
भिड लागेको हुन्छ मान्छे, तेरो पेट देख्नको लागि, तेरो ओठ देख्नको लागि मान्छेले भ्यागुते कमेन्टमा लेख्नको लागि ट्याप ट्याप गर्नु पऱ्यो नि त। तेरो रियल साथ सपोर्ट फ्यान हो भने ट्याप ट्याप गर्नु पऱ्यो नि त।
त्यही हो नि।
दुईटा गिफ्टर बोकेर हेरिस केटा हो, भस्मासुर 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 भनिरहन्छ दाइ, भस्मासुर दाइको नाम भनिरहन्छ
हो,
एनसीको
होइन।
ओली ब्रदरको त नि कुरै छोडिदेऊ क्या हेन्सी, उहाँ त लाइभ आउनु बित्तिकै तिम्रै कुराबाट सुरु हुन्छ, इन्डिङ पनि
भनिरहेको हुन्छ।
अरे त्यो ओली को
तिम्रैबाट हो, तिम्रैबाट स्टार्ट हुन्छ, तिम्रैबाट इन्डिङ हुन्छ, उहाँको त्यही हो टाइम हुने।
त्यही त, त्यो ओली को हो र क्या? त्यो हेन्सी भाइको कुरा गर्ने क्या, त्यो ओली को हो र क्या?
होइन ठिक छ, उहाँहरू बिच जे छ मनमुटाव एक दिन ठिक हुन्छ होइन, आफ्नै दाजुभाइ होला नि, तर भने उहाँ त एनी टाइम जतिखेर पनि लाइभमा हेन्सीकै कुरा हुन्छ उहाँको एनी टाइम।
त्यही त, त्यसलाई त्यो ओली किङलाई हाम्रो हेन्सीको भाइको कुरा नगरिकन त्यसको उसै चल्दा टिकटकै ऊ चल्दै चल्दैन मान्छे भ्युजरै आउँदैन नि त। अनि त्यो 15-16वटा भ्युजर बोकेर हिँड्छ त्यसले।
म भन्दैछु ल, म भन्दैछु ओली किङले 60-70 जना भ्युर्स बोकेर हिँड्थ्यो है, जे जेन्युन कुरा हो म भन्दैछु तपाईँलाई। 60 जना 70 जना भ्युर्स बोकेर हिँड्थ्यो। मसँग कन्ट्रोभर्सी क्रिएट गर्यो, 400-500 भ्युर्स बोकेर हिँड्छ, कोही बेला 1000 पनि हुन्छ, मेरो टपिक कुरा गर्छ। अहिलेसम्म मैले ओली किङको भिडियो उसको फोटो उठाएको छैन, तर उसले मेरो 4-5-7 वटा भिडियो उठाइसकेको छ। तर मैले इन्डाइरेक्टली पुत्ला बनाएर खेतमा त्यो गरेर मैले त्यो गर्छु, किनभने मेरो संस्कारले, मेरो फ्यामिलीहरूले जुन मैले बुद्धि पाएको छु, संस्कार पाएको छु, भनेको छैन कि कसैको चरित्र हत्या गर्नु फोटो हालेर, चाहे भने म माइल दाइको पनि फोटो हालेर बेइज्जत गर्न सक्छु, तर मैले त्यसो गर्दिनँ। म त्यस्तो फ्यामिलीबाट गर्दिनँ होइन।
हो नि, हो
इन्डाइरेक्टली मैले बिला गर्छु होइन, तर त्यस्तो खुलेआम त्यस्तो गर्दिनँ, किनभने म त्यस्तो संस्कारबाट हुर्किएकै छैन है। अनि अर्को कुरा होइन, अनि जबदेखि प्याचअप भयो अनि मैले सोचेँ ल यो माइल दाइ पनि अबदेखि मा कसम खाएर भन्दैछु, मेरो आमा कसम खाएर भन्दैछु, मैले चाहिँ माइल दाइलाई चाहिँ सुरुमा चलाएकै छैन। उसले चाहिँ मेरो डगलाई होच्याएको हो होइन, उसले मेरो डगलाई होच्याएको हो, यस्तो यस्तो भनेको।
हो नि,
त्यहाँदेखि मैले उसको बर्थडेमा गएर मैले उसलाई पारा देखाएको हो होइन। र पनि मलाई फिर्बिन दाइले भन्यो ल तिमी सरी माग्देऊ के हुन्छ, सरी माग्देऊ सानो हुँदैन। र पनि मैले फिर्बिन दाइको कुरा सुनेर पब्लिकमा ल माइल दाइ मबाट गल्ती भयो, अनि तपाईँले पनि त गल्ती गर्नुपर्छ नि त माइल दाइ, अँ मबाट पनि गल्ती भयो होइन, ल तिमी सानो भाइ हो माइन्ड चाहिँ नगर्नु भनेर आफूले सरी चाहिँ भन्दैन, किनभने पोजिसन डाउन भइहाल्छ उसको आफूले गल्ती गरेको। त्यसमा पनि मैले नो माइन्ड ल सिनियर दाइ हो, मैले सरी भनिदिँदै म मेरो इज्जत जाने होइन, होइन एउटा हुन्छ नि कम्प्रोमाइजमा त्यो गएको।
हो नि,
हिजोको उसको कुरा सुन्दाखेरि चाहिँ मेरो टेम्पर थर्मोमिटर त त्यहाँ पारा हुन्छ नि, काखमा चापेर नाप्छ नि, पारा त त्यहाँसम्म गइसक्यो, मेरो पारा यहाँको पारा त्यहाँसम्म गइसक्यो। किन थाहा छ? बिउसँग मिल्दिनँ भने म तिमीलाई जोइन गर्दिनँ आर्य माफ, जस्तै कि बिउ चाहिँ उसको बुढी हो, आफ्नो खास बुढी भएको भए त भन्न पनि मिल्थ्यो, सुहाउँथ्यो पनि होइन।
हो हो, त्यही त भन्यो नि त्यो भ्यागुतेले। हो नि, अनि
बिउसँग मिल्दिनँ भने म तिमीलाई जोइन गर्दिनँ अरे, तिमीसँग खेल्दिनँ अरे।
हो, अनि
अरे मा कसम, यो भनेपछि त सरासरी त यो बिउको गुलामै रहेछ यो भ्यागुते, बिउकै गुलाम हो
भ्यागुते त त्यही त बिउको गुलामी त हो नि त्यो भ्यागुते त, त्यो भ्यागुते को र त्यो?
झ्याप भइहाल्छ बेर खाएर मसँग सब ठिक हो क्या।
त्यो
ब्रो। अस्ति मैले त्यसको भिडियो हेरेँ क्या, अनि कति कसले कसले गाली गरेर रहेछ उसलाई, त्यो बिउ भन्ने केटीलाई होइन, त्यो छाडा रहेछ है ब्रो, त्यसको कुरा नगरौँ यार।
हजुर। अब बिउले पर्काएको छ उसलाई, मलाई थाहा छ त्यो। अब अस्तिको म तपाईँलाई एउटा अर्को कुरा भनिदिन्छु। अस्ति जुन चाहिँ एउटा म्याच परेको थियो, challenge match, best of three, त्यसलाई बिग म्याच त नभनौँ, बिग म्याच खेलेको भए त झन् स्कोर आउँथ्यो होइन। खेलेको त्यो मैले गेम सुरु हुनुभन्दा अगाडि नै भनेको थिएँ, मैले दाइ यो गेम भनेको एउटा फ्रेन्डली हुन्छ, चाहे तपाईँ हार्योस् चाहे म हारौँ होइन, तपाईँले हार्नुभयो भने मन नदुखाउनु होला, मैले हारेँ भने म मन दुखाउन पाउँदिनँ, एकअर्कासँग रिसिबिसी गर्न पाइँदैन, it's okay, सबै कुरा ठिक भयो।
हो,
गेम हारिसकेपछि सँगै फुक्न गयो माको फिटबिन दाइलाई गाली गरेको छ, भस्मासुर दाइलाई गाली गरेको छ। अस्ति भस्मासुर दाइको कस्तो मन दुखेको थियो, म त उसको कुरामा लाइभै टेक्दिनँ, फेरि सरी तरी भिडियो बनाएर सरी मागेको छ बुढोले होइन, ल भस्मासुर भनेर मबाट गल्ती भयो माइन्ड नगर्नु भनेर गल्ती मागेको छ। किन गल्ती मागेको थाहा छ? किनभने he is a gifter. एउटा नर्मल मान्छेसँग चाहिँ, एउटा नर्मल मान्छे उसँग रिसाएको भए नि त्यो नर्मल मान्छेको सरी कहिले पनि माग्थेन, एउटा नर्मल मान्छेसँग उसले सरी कहिले पनि माग्थेन, तर भस्मासुर दाइसँग चाहिँ सरी मागेर भिडियो बनाएर पोस्ट गरेको छ।
हो नि, हो नि,
किनभने उसलाई फिटबिन दाइले पनि सरी माग्यो, उसलाई पनि सरी माग्यो, किनभने उसले गिफ्ट।
हो
मसँग सोध्नु नि यो कुराहरू, मसँग सोध्नु नि यो कुराहरू। मलाई कहीँ अस्ति अस्ति मलाई माया पनि लाग्थ्यो यो, मतलब यो बुढोलाई सबैले उडाइरहेको छ, मैले कतिचोटि ज्ञान बाँडेको दाइ, अरूले हाँसिरहेको छ, फोन गरिरहेको छ, यो गरिरहेको छ होइन। जबसम्म मैले अब सोचेँ ल ठिकै छ, अब कन्ट्रोभर्सी क्लास भयो, आफ्नै दाइ सम्झेर कहिले काहीँ ज्ञान पनि बाँड्छु भनेर माया पनि लाग्थ्यो मलाई होइन। तर यसले चाहिँ माया कसम हिजोको हरकत देखायो, माया कसम पारा मेरो भन्छ नि, पारा मेरो पारा
हो नि।
होइन फेरि यस्तो छ क्या हेर्छु ब्रो।
मेरो खतरा 60 लाख मुजी बच्चा भन्छ नि एउटा गानामा, अब देख्छस् मेरो देशभरि चर्चा।
त्यो हेन्सी भाइ नि, त्यो माइलोको अनुहार देख्दाखेरि टिट लाग्दो छ नि, बेहोरा देख्दाखेरि नि त्यसलाई त ठोक्नै पर्ने जस्तो छ क्या,
हाइवे ब्रोको त मैले तल झारिदिएँ ल, हाइवे ब्रोको त्यो आएको थियो, हाइवे ब्रोलाई मैले तल झारिदिएँ, ठिकै छ कि
त्यस्तो छ त्यो भ्यागुते भनेको।
छोडिदिनु छोडिदिनु, अब त्यो कुरै छोडिदिनु होइन, केही छैन होइन, अब त्यस्तै हो, अब यस्तै हो। हेर्नु हिजोसम्म ब्रान्डेडको क्लोज म थिएँ, हिजो के आज बिहानसम्म म क्लोज थिएँ होइन। आज मलाई ठेस लाग्यो, मेरो बुद्धि खुल्यो, मैले चिन्न पाएँ मान्छे को कसो भनेर होइन।
हो, राइट राइट, एकदम राम्रो भाइ।
भोलि गएर उसले भोलि गएर माइलो मुडुले पनि उसले के चिन्छ हौ, अलरेडी त ठोकिसकेको छ बिलुलाई, कतिचोटि गाली गरेर पर्खाइसकेको छ, अझै पनि।
अनि
यस्तो हो कि ब्रान्डेड भनेको इख नभएको मान्छे हो कि।
तर त्यो अब अरूको कुरा काटेर पनि के गर्ने।
होइन, रियल कुरा काटेको होइन कि इखै नभएको मान्छे हो कि, उसको इखै छैन।
अनि यस्तै हो ह्यान्सी सर।
अब जसले जे भने ल मतलब भएन नि।
ह्यान्सी सर, अब म चाहिँ के भन्छु भने आफ्नो लडाइँ आफै लड्ने हो। अरूको लागि हामी कहिले पनि लडाइँ लड्दै भने लास्टमा हामीलाई पनि घाटा हुन्छ कि। आफ्नो लडाइँ आफै लड्ने हो। अहिले साँच्चै भन्यो भने ह्यान्सी सरलाई कति चौतर्फी अट्याक भएको बेलामा सपोर्ट गर्नुको आफ्नै मान्छेले चाहिँ अलिकति ब्याकबाइट गरेको जस्तो गर्नु चाहिँ राम्रो थिएन के। त्यो चाहिँ एउटा गलत गरे हो ब्रान्डेड बोकाले।
हो, यो चाहिँ ब्रान्डेडले धेरै गल्ती गरे नि त यो त।
अहिलेको टाइम भनेको त सबैभन्दा धेरै अट्याक भएको टाइम हो। यतिखेर त हामी युनिटी भएर अगाडि बढ्नुपर्ने हो नि त। म आफै कहिले
हो नि,
आयुष।
माथि नआउने मान्छे, म किन आइरहेको हुन्छु, किन कमेन्ट अझै कुदाइरहेको हुन्छु? अब दुश्मनको इलाकामा गएर नि उनीहरूलाई नि अलिकति गाली गरिरहेको हुन्छु, किनभने यो अहिले हामी स्ट्रङ हुनुपर्ने टाइम हो कि यो भनेको। यतिखेरै तपाईँको ए के छ र भनेर मजाकले लिएरै हिँड्नु हुँदैन।
Thank you much bro. अचम्म लाग्छ क्या मलाई कोही कोही बेला देख्छु यसको हरकतहरू भने। अहिले कस्तो मलाई रिग्रेट फिल भइरहेछ थाहा छ, चक्रेलाई मैले किन गाली गरेँ उसको लागि होइन, त्यो विष्णु ब्रदरलाई किन डिमोट हाने जस्तो फिल भइरहेछ क्या मलाई अहिले।
हो भाइ, यो हो। अनि अघि अब ओली र माइलाले भन्दै थियो कि नेपाल गएर अब हेन्सीलाई ठोक्ने रे। नेपाल आएर देखाउनु न पहिला,
ओलीले थाहा भयो
नेपाल आएर देखाउनु न।
एयरपोर्ट आउँछु म त्यसलाई welcome गर्नको लागि।
एयरपोर्टमा गायब पारिदिन्छु मैले ओलीलाई। त्यसले के सोचेको छ त्यसले?
त्यो फुटिया
त्यो म डेढ फुटियाले त्यत्रो कुरो गरेर हुन्छ। त्यो नेपाल आएर देखोस् न, नेपाल आएर देखोस्, एयरपोर्टदेखि गायब पारिदिन्छु त्यसलाई, आएर नेपाल टेकोस् न मात्रै।
हो, सबले हान्नुपर्छ ओलीलाई।
ओलीलाई त नि नेपाल आएर देखाओस् न, एकचोटि नेपाल आएर मात्रै देखाओस् न, त्यसलाई मैले त्यहीँबाट उठाइदिएँ, एयरपोर्टबाट उठाइदिएको छु भने त नि।
गाडीले किच्छु भन्दै थियो आयुषलाई।
मलाई
गाडीले किच टिपर चलाउँछ अरे आयुषको
ऊ पनि
त्यस्तो हो, अब उनीहरू जस्तो भए हामी त्यस्तै बन्नु भएन नि त।
माथि।
अनि त्यो चाहिँ यहाँ हुँदाखेरि बोलाएर
हामी पनि।
यस्तो छ कि ओली किङको तपाईँको उसले अनलाइनमा मार्केट प्लेस छ उसको। मार्केट प्लेसले चाहिँ के गर्छ भने तपाईँको कतिको भ्युवर हुन्छ तपाईँको प्रोडक्टमा, त्यो अनुसारले पैसा दिने हो। अब नेपाली भ्युवर छ कि छैन हेर्दैन उसले। जसरी कन्ट्रोभर्सी धेरै भयो भने भ्युवर्स बढ्छ नि त त्यो प्रोडक्टमा भ्युवर बढ्ने बित्तिकै अनि पैसा आउँछ। त्यो हो कि अहिलेको कन्टेन्ट उनको।
हो,
ओलीको चम्चा आइहाल्यो एकजना त्यहाँ कमेन्टमा,
ओलीको चम्चा, ओलीको चम्चा आयो भने अलिकति चम्चाको
होइन होइन, कमेन्टको छोडिदिनु। ओलीको गेम त्यो हो कि उसलाई पर्सनल केही पनि छैन, उसलाई चित्त दुखाइ केही पनि छैन। उसलाई चाहिँ के हो भने नेपालमा मैले कसलाई ठोकेँ भने मेरो भ्यू बढ्छ भन्दा अब नेपालको नम्बर वान भनेको ह्यान्सी सर हो, ह्यान्सीलाई
उपिन 40 भन्ने अगुवा।
के हेन्सी भाइ हो?
ठोकेपछि मेरो भ्यू बढ्छ, भ्यू बढेपछि के अरे डलर आउँछ भन्ने मात्रै उसलाई मनमा केही पनि छैन कि उसको मनमा।
त्यो त ठिक हो कि, त्यो त ठिक हो कि ब्रदर, तर नराम्रो भन्न भएन नि त अरूलाई, अरूको आमा बाउलाई, अरूको फ्यामिलीमा गएर नराम्रो त बोल्नु भएन नि त।
हो त्यही त। हो, त्यो त रङै भइहाल्यो नि। उसको इन्टेन्सन चाहिँ त्यो हो कि खास।
उहाँले आफ्नो उसको लागि, आफ्नो स्वार्थको लागि अर्काको फ्यामिलीलाई त भन्ने होइन।
हो नि, हो, हजुरले भनेको राइट हो नि, हो नि।
मैले अस्ति होइन, मैले अस्ति त्यो पनि गरिदिएको थिएँ, के भन्छ, मैले अस्ति चाहिँ त्यो गरिदिएको थिएँ, के भन्छ, कस्तो बिर्सेँ। मैले एउटा गाडीको भिडियो बनाउने बेला मैले मेरो गाडीको कागजपत्र ब्लु बुकहरू सबै देखाएर भिडियो बनाएको थिएँ। उसको दम छ भने गाडीको कागजपत्र देखाएर भिडियो बनाओस् न, कसको नाममा गाडी छ, कसको नाममा गाडी छ, कुन मोडलको गाडी हो देखाओस् न उसले। फाइनेन्सको गाडीलाई पनि माग यो।
होइन होइन, नेपाल आउँछ जान्छ, तर उसले आएर त्यस्तो खालको केही सोच्यो भने त चप्पा चप्पामा हेन्सीको मान्छे छ, उसले त्यो बहुत ठुलो गल्ती गरेर जान्छ यहाँबाट।
अरे नेपालमा आएर त्यो कहाँ कुन ठाउँ लुकुस् के, नेपालमा आएर त्यो एयरपोर्टमै झर्न पाउँदैन हो के? सुन्नु न, नेपाल
काठमाडौँबाट पूर्व भाग्छु भनेर पूर्व पनि छौँ, हामी पनि छौँ, हामी पनि सपोर्ट गर्छौँ।
पूर्व भाग्नु काठमाडौँमा एयरपोर्टमै त्यसलाई उडाइदिन्छु मैले, त्यसलाई उ गरिदिन्छु क्या।
कुन कुनामा चाहिँ जान्छ होला, दुई चारजना उसको पनि मान्छे होला, त्यो बेग्लै हो।
के सोचेको छ त्यसले? अरे होला, केही छैन, टेन्सनै छैन क्या उसलाई, उसको मान्छे होला काटुन होला, तर उसँग हामी डराएर बस्दैन क्या।
सबैको हुन्छ मान्छे त, हामीले पनि उसलाई कमजोरी सोच्नु हुँदैन, तर उसले हामीलाई कमजोरी सोच्नु बहुत ठुलो भुल हो उसको।
भुल हो नि उसको, उसले के गर्नु सक्दैन, हेन्सीले के गर्नु सक्दैन। हेन्सी भाइको लागि हामी छँदैछ नि, के गर्नु सक्छ? एयरपोर्टमा त झरोस् न ऊ।
कमेडी लागिरहेको छ मलाई।
ओली is king भन्ने को हो यो? कोही गएर सुनाइदियो तेरो ओलीलाई।
घरमा हाल, घरमा हाल, होसियारको हो यो घरमा
ठिकै छ, उसले जति बुझ्यो त्यति भन्दै जान्छ, बुझ्छन् उनीहरूले पनि, ओली भन्नेहरूले बुझ्दै जान्छ।
ओलीको चम्चा।
त भने जति मान्छेको बुद्धि हुन्छ नि, जति आउँछ दिमागमा
ओलीलाई गएर सुनाइदियो।
हो, त्यही भनेको मैले पनि।
त्यति नै भन्ने हो क्या। यहाँ एउटा टिकटकलाई उहाँ आएर यस तेरो सम्पत्ति कति छ देखा, त्यो सबै यो सब बकवास हो क्या। आफ्नो सम्पत्ति कसैलाई देखाउन जरुरत पनि छैन, आफ्नो ठाउँमा आफू बस्ने हो, अरूले भन्दै गर्छ क्या, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ हो क्या।
होइन, त्यस्तो हुने मान्छेले त्यस्तो भन्ने सो पनि गर्दैन, त्यस्तो कुरै गर्दैन नि।
सुन्नुहोस् न निशाजी, जस्तै अब हेन्सी भाइ नेपालमै बसेर सम्पत्ति देखाउन सक्छ, त्यो ओलीभन्दा धेरै सम्पत्ति हेन्सी भाइले देखाउन सक्छ है, त्यो सक्दैन त? अनि त्यसले किन भन्नु?
त्यो होइन, एउटा यस्तो हुन्छ क्या सर, जरैदेखि पलाएको र त्यो पछि गएर पलाएको भन्ने बेग्लै हुन्छ।
हजुर हो,
त्यो पछि गएर उसले गर्यो होला, उसको त्यस्तै कुनै समय आयो होला, गर्यो होला, र एउटा जुन जरैदेखि छ पुस्तौदेखि त्योमा धेरै फरक पर्छ त्यसमा।
हजुर हो।
यस्तो हो क्या सबैभन्दा।
मलाई पनि हो त्यही कुरा छक्क लाग्छ क्या, रिच कन्ट्रीमा बसेर कार किनेको कुराहरूमा
अलिकति पछि
अनि
कम्पेयर गर्छ, नेपालमा बसेर एउटा कार किन्नु कति ठुलो ऊ छ भन्ने कुरा छैन।
नेपालमा कार किन्ने पैसाले अमेरिकामा ग्यास स्टेसन किन्न पुग्छ।
उहाँ चक्लेट किने जस्तो छ कार, त्यस्तो तरिकामा यहाँ नेपालसँग कम्पेयर गर्छ ला,
म आफै अमेरिकामा बस्छु होइन, नेपालमा हेन्सीको कार किन्ने पैसाले
त्यही त
के भन्ने।
अमेरिकामा एउटा बिजनेसै आउँछ, ग्यास स्टेसन।
अनि हो नि हो, जस्तै हामी नेपालमा बसेर उसले ओली किङले पनि नेपालमा बसेर देखाओस् न कार किनेर, हेन्सी भाइ जस्तो कार किन्नु ल 50-60 लाखको कार किनेर देखाओस् न, त्यसको हिम्मत छ भने।
हो त। अरे नेपालको कुरा छोडिदिनु न निशान ब्रदर, इन्डियामै हामीहरूको नेपालको गाडीको हाफको हाफ दाममा गाडी पाउँछ इन्डियामै। नेपालमा आएर पहिले किन्नु न अनि भन्नु भनेको क्या।
हजुर।
त्यो अस्ति मैले त्यो के ओली ब्रदरलाई पनि मैले कमेन्टमा भनेको, अब मलाई नै गाली आउनु थाल्यो के भन्ने।
अलिकति सिमाना पारी जाउँ न हामीहरू, कति फरक हो। त्यही हो, अलिकति केही भन्यो होइन, राम्रो कुरा गर्यो भने उनीहरूले उयो गर्न ब्याक फाइटिङ गर्न थालिहाल्छन्, बोल्नु पनि डर हुन्छ क्या त्यहाँ सबै ठाउँमा।
हेर्नु है, म यहाँ पनि।